2081 माघ 30 गते बुधबारको दिन श्री स्वस्थानी व्रत समापन साङ्गेको दिन रहेको छ। स्वस्थानी व्रत समापन कसरी गर्ने, साङ्गे कसरी गर्ने, भुलेर पनि नगर्नुहोला यी 5 गल्तीहरू। रजस्वला भएको छ, गर्न हुन्छ कि हुँदैन, कति दिनमा गर्ने, जुठो सुतक परेको छ, कहिले गर्ने, गर्न हुन्छ कि हुँदैन र स्वस्थानी व्रत समापन गर्ने, साङ्गे गर्ने अत्यन्त सजिलो पूजा विधि लिएर हजुरहरू माझ उपस्थित भएको छु। म एकलव्य आचार्य। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन अनलाइन टिभी च्यानल हेरिरहनु भएको छ। हामीहरू स्वस्थानी व्रत समापन साङ्गेको विषयमा चर्चा गर्दैछौँ। एक महिनासम्मको यो लामो व्रत धेरै श्रद्धालु भक्तजनहरू, आमा दिदीबहिनीहरूले, दाजुभाइहरूले सबैले यो बसिरहनु भएको छ र धेरैको मनमा अब यो व्रत समापन कसरी गर्ने भन्ने विषयमा जिज्ञासा उठिरहेको छ। यस्तो अवस्थामा सबैभन्दा पहिलो कुरा त स्वस्थानी व्रत समापन साङ्गे गर्दाखेरि हामीहरूले सकेसम्म ब्राह्मण पाएसम्म त घरमा ब्राह्मण बोलाएर अथवा ब्राह्मण भएको ठाउँमा गएर स्वस्थानी व्रतलाई समापन साङ्गे गर्न पाए अत्याधिक राम्रो। त्यो गरियो भने अति राम्रो हुनेछ। यदि तपाईले ब्राह्मण पाउनुभयो भने पनि यो भिडियो हेर्दै जानुभयो भने पनि कहाँ के गर्ने रहेछ सबै कुरो थाहा हुन्छ र ब्राह्मण पाइएन भने पनि यो भिडियो हेरिसके पछाडि तपाईले आफैले श्री स्वस्थानी माताको व्रत जुन एक महिनासम्म तपाईले बस्नुभयो आफैले सहजताका साथ व्रतलाई समापन साङ्गे पनि तपाईहरूले गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त हामीहरूले के गर्ने त भन्ने विषयमा प्रश्न छन् रजस्वला भएका स्त्रीहरूको। तपाई यदि रजस्वला हुनुभएको छ भने 5 दिन भएको छ, 4 रात पुरै कटेर 5 दिन भएको छ भने तपाईले श्री स्वस्थानी माताको व्रत साङ्गे गर्न सक्नुहुन्छ। त्योभन्दा अतिरिक्त अन्य दिनमा तपाईले स्वस्थानी व्रत साङ्गे गर्न मिल्दैन। अब तपाई जहिले चोखिने हुन्छ, चोखिसके पछाडि ब्राह्मणसँग सल्लाह गरेर स्वस्थानी व्रत साङ्गे गर्न मिल्छ। पूर्णिमामै गर्न पाइन भनेर चिन्ता लिनु पर्दैन, चोखिएपछि गर्ने। अब जुठो सुतक परेको व्यक्तिहरूले स्वस्थानी व्रत साङ्गे कति दिनमा गर्नुहुन्छ भनेर धेरैका प्रश्नहरू रहेका छन्। यहाँनिर अब बच्चाहरू जन्मिएको सुतकमा हुनुहुन्छ भने तपाईले 10 रात कटेपछि 11 दिनको दिनमा श्री स्वस्थानी व्रत साङ्गे गर्न तपाईहरूले मिल्छ। यदि त्यो छ भने, यदि त्योभन्दा अतिरिक्त छ भने व्रत साङ्गे गर्न मिलेन। र कसैको मृत्यु भएको छ भने 12 रात पुरै कटिसके पछाडि 13 दिनको दिनमा मात्रै हामीहरूले व्रतलाई साङ्गे गर्न मिल्छ। अब त्योभन्दा पहिला कोही कोही अब 12 दिनकै दिनमा मानिसहरू जुठो उम्किन्छन्, त्यो उम्किए पनि हामीहरूले व्रत साङ्गे, व्रत समापन अथवा कुनै पनि पूजा आज 12 दिनको दिनमा गर्न मिल्दैन, 13 दिन हुनै पर्छ, 12 रात कट्नै पर्छ। हजुरहरूले यो कुरा बुझ्नुहोला। रजस्वला भएको छ भने 5 दिन, 5 दिन हुनै पर्यो, 4 रात कट्नु पर्यो। जन्मिएको छ, सुतक परेको छ, जन्म सुतक हो भने 11 दिन 10 रात कट्नु पर्यो र मृत्यु सुतक हो भने चाहिँ तपाईहरूले चाहिँ गएर 13 दिन 12 रात कट्नु पर्यो। यो कुरा ख्याल गरिदिनुहोस्। अब यसपछि व्रत समापन कसरी गर्ने र व्रतका लागि समापनका लागि के के कुराहरू चाहिन्छन् भन्ने विषयमा धेरैका प्रश्नहरू छन्। व्रत समापन गर्दाखेरि सबैभन्दा पहिला त 30 गते बिहान अथवा भनौँ स्वस्थानी व्रत साङ्गे गर्दाको दिन सबैभन्दा पहिला बिहानै उठेर तपाईले दैनिक रूपमा गर्दै आइरहेका कामहरू सबै समापन गर्नुहोस्। तपाईले दैनिक रूपमा गर्दै आइरहेको महादेवको पूजा, श्री स्वस्थानी माताको चाहिँ पूजा, श्री स्वस्थानी व्रत कथा अध्याय जुन पाठ गर्नुहुन्थ्यो त्यो इत्यादि सबै कर्म सकिसके पछाडि अब स्वस्थानी व्रत साङ्गे समापन गर्नको लागि अब तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा यज्ञको निर्माण गर्नुपर्ने हुन्छ, पूजा गर्ने ठाउँ बनाउनु पर्ने हुन्छ। त्यहाँनिर जहाँ दियो, कलश र गणेशको स्थापना गरेर हवन गर्नुपर्ने हुन्छ। थोरै अग्निको पनि स्थापना गर्न मिल्ने ठाउँ राखेर तपाईहरूले स्थापना गर्नुपर्ने हुन्छ। अब तपाई पूर्व अथवा उत्तर फर्केर पूजा गर्ने ठाउँको व्यवस्था मिलाउनुहोस्। आफ्नो दाहिने हातपट्टि दियो राख्नुहोस्, देब्रे हातपट्टि कलश राख्नुहोस्, अनि गएर बीचमा कलश र दियोको बीचमा गणेशलाई राख्नुहोस्। गणेशको अगाडिपट्टि माता श्री स्वस्थानी परमेश्वरीको चाहिँ स्थापना गर्नुहोस्, जसमा चाहिँ तलपट्टिबाट एक टपरी धान चामल राख्नुहोस्, त्यसमाथि कलश राख्नुहोस्, कलशमाथि थाली राख्नुहोस्। थालीमा अष्टदल बनाउनु होला। अष्टदल बनाउनु आउँछ कि आउँदैन? आउँदैन भने पनि 8वटा कोण हुन्छन् त्यहाँ, 8वटा ठाउँ हुन्छन् जहाँ अष्ट मातृकाहरूको, अष्टदेवीहरूको विशेष पूजा गरेर बल्ल श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्छ। त्यसैले अष्ट दल त्यहाँनिर राखेर बीचमा अष्टदलको बीचमा चाहिँ श्री स्वस्थानी परमेश्वरीको प्रतिमा मूर्ति जे छ त्यो त्यहाँनिर राख्नुहोला। केही छैनन् भने एउटा सिक्कालाई सुनमा घोटेर त्यसलाई त्यहाँनिर तपाईहरुले राख्न सक्नुहुन्छ। र स्वस्थानी माताको दाहिने भागमा, श्री स्वस्थानी माताको दाहिने भागमा शिवजीको पनि यानि कि शिवलिङ्गको पनि तपाईहरुले स्थापना गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईहरुले चाहिँ दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस्, अनि गएर गणेशको पूजा गर्नुहोस्, गणेशको वन्दना गर्नुहोस्, गणेशलाई जनै सुपारी, लड्डु, दुबो इत्यादि चिजहरू चढाउनुहोस्, रातो अबिर, फुलहरू। कलशको पूजा गर्नुहोस्, कलशमा 33 कोटी देवी देवता, नवग्रह, इष्टदेवता, कुल देवता, वास्तु देवता, ग्राम देवता, तपाईले जाने नजानेका सम्पूर्ण देवी देवताहरूलाई स्मरण गरेर कलशमा पूजा गरिदिनुहोस्। दियो, गणेश र कलशको पूजा भयो। यस पछाडि तपाईले सबैभन्दा पहिला माता श्री स्वस्थानीको पूजा गर्नुभन्दा पहिला तपाईले माताका वरिपरि अष्टमातृकाहरू रहनु भएको हुन्छ, जसलाई 8वटा विशेष देवी भनेर भनिन्छ। वैष्णवी, ब्राह्मी, अनि गएर माहेश्वरी, हैन, त्यस्तै गरेर कौमारी, बाराही, इन्द्राणी, चामुण्डा, महाकाली, यस्ता 8वटा देवीहरूको चाहिँ विशेष रूपमा वरिपरि अष्टमातृकाहरूलाई सम्झेर पूजा गर्नुहोस्। त्यसैमा वरिपरि चाहिँ सम्पूर्ण देवी देवतालाई सम्झेर पूजा गर्नुहोस् अनि माता श्री स्वस्थानीको पूजा गर्नुहोस्। माता श्री स्वस्थानीको पूजा गर्दाखेरि तपाईले पाद्य जल चढाइदिनुहोस्, अर्घ चढाउनुहोस्, हैन। त्यसपछि गएर स्नान गराउन शुद्ध जल चढाउनुहोस् अनि पञ्चामृत बनाएर दुध, दही, घिउ, मह, सक्खर मिसाएर पञ्चामृत बनाएर पञ्चामृतले स्नान गराउनुहोस्। गङ्गाजलले मातालाई स्नान गराउनुहोस् अनि शुद्ध जलले स्नान गराएर मातालाई सफा वस्त्रले पुछपाछ गरेर मातालाई श्रृङ्गार गर्नुहोस्। मातालाई श्रृङ्गारको केही चिजहरू चढाउन ल्याउनु भएको छ अथवा पहिलादेखि चढाउनु भएको छ भने त्यसलाई पुनः अर्पण गर्न पनि सकिन्छ, नयाँ अर्पण गर्न पनि सकिन्छ। मातालाई अर्पण गरिदिनुहोस्। श्री स्वस्थानी माताको भव्य पूजा गरिसके पछाडि धूपदीप नैवेद्य गर्नुहोस् अनि यतापट्टि आएर महादेवको पूजा सम्पन्न गर्नुहोस्। महादेवको पूजा सम्पन्न गर्नुहोस्। महादेवको पूजा सम्पन्न गरिसकेपछि महादेवलाई ओम नमः शिवाय भन्दै बेलपत्रहरू अर्पण गरिदिनुहोस्। अनि त्यस पछाडिबाट तपाईले आफैले श्री स्वस्थानी व्रत साङ्गे गर्दै हुनुहुन्छ भने कुनै एक ठाउँमा, हैन, पूर्व र दक्षिणको बीचपट्टि आग्नेय कोणमा अग्निको स्थापना गरेर केही समिधाहरू राखेर त्यहाँनिर जौ, तिल, घिउको अनि मिश्रण गरेर सक्खर हालेर त्यसलाई चाहिँ मोलेर चरु बनाएर तपाईले श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर 108 पटक हवन दिनुहोस्। अनि गएर ओम नमः शिवाय भनेर 108 पटक हवन दिनुहोस् अथवा जति सक्नुहुन्छ एकछिनसम्म माता श्री स्वस्थानी भगवान शिवजीको स्मरण गर्दै हवन गरिदिनुहोस्। हवन गरिदिनुहोस्। हवन गरेर भ्याइसके पछाडि अन्तिममा एउटा सुपारीलाई घिउमा चोबेर यो यज्ञ पूर्ण होस् है श्री स्वस्थानी माता, हे महादेव हजुरहरूको कृपाले मलाई चाहिँ पूर्ण फल प्राप्ति होस् है भनेर पूर्णाहुति भनेर एउटा सुपारी चाहिँ यसो हवन गरिदिनुहोस्। त्यस पछाडि आफूले स्थापना गरेका जाने नजानेका देवी देवतालाई पनि पहिला तपाईहरुले हवन गर्न सक्नुहुन्छ श्री स्वस्थानी महादेवसँगै। यति हवन गरिसके पछाडि अब तपाई श्री स्वस्थानी माताको जहाँनिर तपाईले पूजा गरिरहनु भएको छ त्यो स्थानमा आउनुहोस् र अब श्री स्वस्थानी मातालाई चढाउनका निमित्त तपाईले तयार पारेर राखेका 108 108 चिजहरू जे जे छन् ती 108 पान, सुपारी, रोटी इत्यादि, जौ, तेल जे जे छन् ती सबै कुराहरू माता श्री स्वस्थानीलाई अर्पण गर्नुहोस् र माताको भव्य रूपमा आरती गर्नुहोस्। जय श्री स्वस्थानी माता मैया स्वस्थानी माता, मैयाको चाहिँ आरती गर्नुहोस्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय अरविन्दे भवम भवानी सहितम नमामि। यो मन्त्रले आरती गर्नुहोस् अनि आरती गरिसके पछाडि माताको पुष्पाञ्जली गर्नुहोस्। हे माता, जानी नजानी मैले पूजा गरेँ, मलाई चाहिँ क्षमा प्रदान गर्नुहोला भन्दै त्यो उपनयतु मङ्गलम वह अन्तिमको जुन तपाईले यत्रो दिनसम्म गर्नुभयो त्यही पुष्पाञ्जली गर्नुहोस्। पुष्पाञ्जली गरिसके पछाडि मातालाई हातमा थोरै जल घिउ लगाएर आरती देखाइदिनुहोस् त्यहाँ थापना गरेको देवतालाई, अनि आफूपट्टि आरती फर्काएर आफूले आरती लिनुहोस् अनि यज्ञको वरिपरि प्रदक्षिणा गर्नुहोस्, हैन, माताको प्रदक्षिणा गर्नुहोस्। प्रदक्षिणा गरिसके पछाडि भुइँमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोस् र अलिकति केही लाभा, फुलहरू, फल, दक्षिणाहरू लिएर चाहिँ आवाहनम नजानामि नजानामि विसर्जनम पूजाम चैव नजानामि क्षम्यताम परमेश्वरी, हे भगवती स्वस्थानी मैले केही पनि जान्दिनँ तर पनि तपाईँको पूजा गरे तपाईँ मबाट प्रसन्न हुनुहोस् है माता भनेर चाहिँ माताको चाहिँ आराधना गर्नुहोस्। आराधना गरिसके पछाडि तपाईले अब चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले पूर्ण पात्र र भूयसी दक्षिणा पनि गर्नुपर्ने हुन्छ। पूर्ण पात्र भनेको चाहिँ एक माना चामल, कम्तीमा पनि एक माना चामल, त्यसमाथि जनै सुपारी र केही पैसा राखेर पूर्ण पात्र, यो पात्र, यो चामल, यो चाहिँ एक माना चामलले चाहिँ मेरो पूजामा कुनै पनि कुराको चाहिँ अपूर्ण भएको छ भने पूर्ण होस् भनेर आफ्नो नाम गोत्र सम्झिएर आफूले चाहिँ गरेको एक महिनाको यो व्रतमा केही कमी कमजोरी भएको छ भने यो पूर्ण पात्रले चाहिँ मेरो पूर्ण होस् है भनेर चाहिँ भगवान गणेशमा लगेर अर्पण गरिदिनु, भगवान गणेशलाई लगेर चढाइदिनु, पछि कुनै ब्राह्मणलाई टीका लगाएर दिनु। अनि भूयसी दक्षिणा भनेको चाहिँ त्यहाँ पूजा गरेको दक्षिणाहरू तपाईले एक महिनासम्म व्रत बस्नुभयो, अब त्यही दक्षिणा पूजा गरेको दक्षिणा चाहिँ त्यही मिसाउँदै ब्राह्मणलाई, कन्यालाई, घरमा आएका चाहिँ टिको लाएर दिन मिल्ने मान्छेहरूलाई दक्षिणाको रूपमा दिनु होला। त्यो दक्षिणालाई पूजा गरेर नाम गोत्र सम्झिएर मैले चाहिँ आफूले यत्रो समयसम्म गरेँ, यो दक्षिणाले चाहिँ ब्राह्मण कन्या सबैजना प्रसन्न हुनु है भन्ने भाव गरेर त्यो यसो संकल्प गरेर तपाईँले गणेशमा अर्पण गरिदिनु। पछि त्यही पैसा झिकेर ल्याएर अरूलाई दान गर्नु होला। अनि अन्तिममा तपाईँले अलिकति कायेन वाचा गर्नुहोस्, अलिकति जल हातमा लिनुहोस्, कुशहरू हातमा लिनुहोस् र वरिपरि घुमाइदिनुहोस्। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मिन् नारायणायति समर्पयतत् भन्दै त्यो चढाइदिनुहोस्। साष्टाङ्ग प्रणाम गर्नुहोस्। श्री स्वस्थानी परमेश्वरी नमः, श्री स्वस्थानी परमेश्वरी नमः भनेर जप गर्नुहोस्। अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः भन्नुहोस्। यसरी तपाईँको पूजा सम्पन्न भयो। अब तपाईँले ब्राह्मण बोलाउनुहुन्छ भने त ब्राह्मणले अब यज्ञ पूर्ण रूपमा गराइहाल्नुहुन्छ, त्यसलाई कुनै समस्या भएन। अरू श्री स्वस्थानी माताको व्रत कथामा पनि तपाईले श्रवण गर्दै आइरहनु भएकै छ। अब यसरी तपाईले पूर्णपात्र, भूयसी दक्षिणा इत्यादिहरू गरिसके पछाडि तपाईले सक्नुहुन्छ भने यो व्रतको अन्तिम दिनमा कुनै सके वेद पढेकै ब्राह्मणलाई बोलाएर भोजन गराउनुहोस्, नसके कुनै ब्राह्मणलाई बोलाएर भोजन गराउनु होला, उहाँहरूबाट आशीर्वाद लिनु होला, तब मात्र तपाईँको व्रत पूर्ण हुन्छ। अनि यसरी गरिसके पछाडि अनि त्यस पछाडि अब तपाईहरुले आठ आठका दरले त्यहाँ चढाएका रोटी पान इत्यादिहरू जे जे छन् ती चिजहरू आठ आठका दरले अब आफ्नो स्वामी भए स्वामीलाई दिनुहोस्, हैन स्वामी हुनुहुन्न भने चाहिँ अब छोरालाई दिनुहोस्, छोरा पनि हुनुहुन्न मित छोरालाई दिनुहोस्, त्यहाँ सुन्नु भएकै छ, त्यो पनि केही पनि कोही पनि हुनुहुन्न भने आठ आठका दरले चाहिँ खोलामा बगाइदिनुहोस्, पानीमा बगाइदिनुहोस् र बाँकी रहेका सय सयका दरले चाहिँ आफूले त्यो चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्नुहोस्। अनि बेलुका पख भजन गाउनुहोस्, श्री स्वस्थानी माताको भजन गाउनुहोस्, भजन कीर्तन गर्नुहोस्, हैन स्वस्थानी साङ्गे गरेको दिन। अनि भोलिपल्ट बिहान त्यो ठाउँमा धुपबत्ती गरेर चाहिँ त्यहाँ भएका चिजबिजहरू, अब त्यहाँ भएका जस्तै चामल, सौभाग्य सामग्री, साडी इत्यादि फलफुलहरू बगाउनु परेन, ती चिजहरू कुनै ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई जिम्मा लगाइदिनुहोस्, दिनुहोस्। अरू त्यहाँ भएका फुलहरू यत्रो एक महिनासम्म चढाएका फुलहरू छन्, यी सबै कुराहरूलाई लिएर गङ्गाजीमा जानुहोस्। गङ्गाजीमा गएर सबैभन्दा पहिला खोलामा गङ्गाजीमा गएर गङ्गाजीको पूजा गर्नुहोस् र ती चिजहरू बगाइदिनुहोस्। अन्तिममा धुपबत्ती गर्नुहोस् अनि फर्किँदा हरे राम सङ्कीर्तन गर्दै घर फर्किनुहोस्। यति काम गर्नुभयो भने तपाईको श्री स्वस्थानी व्रत साङ्गे आनन्दका साथ सम्पन्न शास्त्र सम्मत तपाईको चाहिँ यो व्रत समापन हुनेछ। पक्कै पनि समादरणीय श्रद्धालु भक्तजनहरू, मैले बताएको यो विधि तपाईहरूलाई कस्तो लागेको छ? जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र कुनै कुरा बुझ्नु भएन भने फोन गरेर पनि सोध्न सक्नुहुनेछ। र मसँग श्री स्वस्थानी माताको व्रत साङ्गे गर्ने सोचमा हुनुहुन्छ, गुरु काठमाडौँमा छु, अब कहाँ कसरी गर्ने, हजुरसँगै आएर गर्ने इच्छा छ भनेर भन्नुहुन्छ भने तपाईहरू अब मलाई भेटेर पनि श्री स्वस्थानी माताको व्रत साङ्गे गराउन सक्नुहुन्छ। तर जानकारी चाहिँ तपाईहरूले मलाई 29 गते बेलुकासम्म अब सबै अब जानकारी चाहिँ तपाईहरूले गराइसक्नु पर्ने हुन्छ। अब हाम्रोमा पनि व्रत समापन गर्ने केही चाहिँ यहाँनिर कार्यक्रमहरू रहेको कारणले गर्दाखेरि। जय श्री राधे, जय श्री कृष्ण। फेरि भेटौँला। हस्त, अहिले बिदा हुन्छु।